तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै।
आदर्श समाज दैनिकका प्रधान सम्पादक कृष्णप्रसाद बास्कोटाजीलाई सम्पूर्ण साहित्य।
डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्तै कुनै। ओ डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्तै कुनै। असल बाटो देखिदिने जीवनमा तिमी प्रेरणा की धनी, सधैँ सधैँ प्यारो लाग्छ संसारैमा तिमी आमा मातृभूमि। गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ।
नै हाम्रा स्रष्टा, हाम्रा अध्यक्षप्रति थोरै शुभकामना व्यक्त गर्न चाहेँ र बिहान अलिकति कोरेको छु, धेरै लामो छैन, म लामो समय लिन्न। सिर्जनाप्रति, उहाँको यो सिर्जनाप्रति म भन्छु कि पिउस साँच्चै गरी कवि कलाकारहरू स्रष्टाहरू भित्रबाट अमृत निकाल्छन् र पोख्छन् र हामीलाई मजा लाग्छ उहाँको अमृत पिउँदा, असाध्यै हृदय पुलकित हुन्छ। मनका भाव पोखेर लेखनीले सरासर, मनका भाव पोखेर लेखनीले सरासर काव्यको सिर्जना भएको शारदाले दिइबर। के के छन् कति छन् मिठा पिउन पाऊँ यतैतिर, के के छन् कति छन् मिठा पिउन पाऊँ यतैतिर, यही धरतीको भरतपुत्र लेख्न थाले त्यतैतिर, यही धरतीको भरतपुत्र लेख्न थाले त्यतैतिर। मिठो आदर पस्केर नेत्रका ज्योति चम्कला, मिठो आदर पस्केर नेत्रका ज्योति चम्कला, फुर्ती साथ कलम दौडे चन्द्रका रश्मिमा सदा। अमृतेश्वरी काव्यका शब्दले मन भरिदियोस्, शुभकामना यही मेरो बाबाको कृति फैलोस्। धन्यवाद।
कविता विमोचन कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथित्रय, मिनबन्दी अथवा अर्थविद भनौँ नेपाल राष्ट्र ब्याङ्कका मुख्य व्यवस्थापक श्रीमान मिनबहादुर श्रेष्ठज्यू, वरिष्ठ साहित्यकार प्रकाश सायमीज्यू, त्यस्तै गरी वरिष्ठ साहित्यकार सरुभक्त श्रेष्ठज्यू, त्यस्तै गरी यस कार्यक्रमका दुलहा राजा एवं दुई अरबका स्रष्टा श्री दुर्गाबहादुर शाह बाबाज्यू, वरिष्ठ समालोचक आदरणीय गुरु श्रीमान रामनाथ डाक्टर श्रीमान रामनाथ ओझाज्यू, कस्केली अधिकृत समाजका वरिष्ठ सल्लाहकारज्यू, अन्य यसमा उपस्थित विभिन्न अतिथिगणहरू, कार्यक्रममा पाल्नुभएका पाहुना महानुभावहरू, म ऋतुनाथ लम्साल स्रष्टाको परिचय दिने क्रममा छु। गाविस वार्ड नम्बर 9 मा 2017 साल श्रावण 15 गते जन्मनुभएका कवि दुर्गाबहादुर शाहजीको बाल्यकाल त्यही ठुलाडी जनता, तत्कालीन जनता निमाविमा क्लास 7 कक्षासम्म जाने त्यहीको बाल्य शिक्षा आर्जन गर्दै कक्षा 7मा सर्वोत्कृष्ट हुँदै हरिटिका माविबाट एसएलसी अनि वालिङ बहुमुखी क्याम्पसबाट आइए र ब्याचलर लेभल र डिग्री लेभल राजनीतिशास्त्रमा पृथ्वीनारायण क्याम्पस पोखराबाट गर्नुभएको हो। साथै उहाँ जागिरे जिन्दगीमा 2042 साल कार्तिक 2 गते नेपाल राष्ट्र ब्याङ्कमा प्रवेश गर्नुभएको र हाल उहाँ नेपाल राष्ट्र ब्याङ्कमै असिस्टेन्ट म्यानेजर सहायक व्यवस्थापकमा यद्यपि कार्यरत हुनुहुन्छ। उहाँको कार्यथलो एवं जागिरे जिन्दगी राष्ट्र ब्याङ्कमा छनछनी पैसा खेलाउने ठाउँतिरै छ भने पनि तर उहाँको साहित्यिक मन भनी यसरी जाने प्रस्फुटित भइरहेको छ कि कहिले समयले कोरेका रेखाहरूबाट उदाउनु भएको छ त कहिले गौरव एल्बमबाट जाने प्रस्फुटित हुनुभएको छ भने हालै मात्र दुई थोपा दुई हरफ कविता सङ्ग्रहबाट जाने उदाउनु भएको छ। उहाँको यो साहित्यिक यात्रा निरन्तर रूपमा अग्रगतिमा जाने नै छ। उहाँ साहित्य क्षेत्रमा मात्रै नभइकन उहाँ जाने सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। कहिले टोलीको रूपमा जाने टोली प्रमुख भएर सामाजिक एकदम निमुखा दुखी दरिद्रहरूलाई जाने परोपकार र कल्याणका काम गर्नुभएको छ भने कहिले शिशु स्याहार केन्द्र, कहिले शिशु स्याहार केन्द्रका बालबालिकाहरूलाई आर्थिक जुटाइदिनु भएको छ। त्यस्तै गरी ग्रामीण नगर एवं आफ्नो जन्मथलो ठुलाडीलाई पनि केही गर्नुपर्छ मैले भनेर जापानी दाताहरूसँग जाने हातेमालो गर्दै त्यहाँ पनि विकास र निर्माणका कामहरू अविरल रूपमा सञ्चालन गरिरहनु भएको छ। उहाँ साहित्य सिर्जनामा एकतिर लाग्नुभएको छ भने अर्कोतिर सामाजिक विभिन्न सङ्घ संस्थामा पनि काम गर्दै रहनु भएको छ। यसै गरी उहाँको साहित्यिक यात्राले निरन्तर गति दिनेछ भन्ने मैले अपेक्षा लिएको छु र म भन्छु कि स्याङ्जालीलाई नभन जाली, स्रष्टा तिमीले नराखी हात खाली। उहाँको चाहिँ यो सृजनशील सामर्थ्य चाहिँ अग्रगतिमा सधैँभरि जाने बगिरहोस् बगिरहोस्, म यो कामना पनि गर्दछु। यसै गरी चाहिँ त मैले अझै धेरै दिनु थियो र पनि उहाँ जाने चिर परिचित यहाँहरूको सामुन्ने हुँदै हुनुहुन्छ। त्यसै गरी म आफ्ना भनाइहरूलाई छट्याउनतिर गइरहेको छु। यस अर्थमा कि यहाँ पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू यसरी खचाखच देखिरहेको छु। म पनि यो भाषण शैली चाहिँ मेरो अभ्यास त हो, म पोख्त त छैन र पनि यहाँहरूलाई एकदमै मिठो स्वागत गर्दै हाम्रो साथीले जाने हो यहाँ पाल्नुभएका सम्पूर्ण जाने आगन्तुक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन टक्र्याउँदै म ऋतुनाथ लम्साल बिदा हुन्छु। हस्त नमस्कार।
हाम्रा आदरणीय आजका विशिष्ट अतिथि र अबको क्रममा भने हामी मेहनतले आज यो कृति तपाईँ समक्ष आएको छ र यो कृतिको कुरा गर्दा यहाँले जसरी विगतका कृतिहरूलाई माया सद्भाव दिनुभएको थियो, तपाईँको त्यही सद्भावका कारणबाट नै आज प्रेरित गर्दैछौँ र आजको यस कृतिलाई ज्यूलाई र हामीलाई पनि त्यति बेला दुई तरफ कविता सङ्ग्रह विमोचन भएको छ र साँच्चै नै बाहिर यहाँ भएका कृतिहरू कति सुन्दर होलान् त्यो हामीले अध्ययन गरिसकेपछि मात्रै थाहा पाउनेछौँ। कविता सङ्ग्रह आजका हाम्रा संस्थाले ल्याउनु भएको छ र यो खुसियालीको अवसर म स्टेजमा आमन्त्रण गर्दैछु।
कुनै एउटा साँझ पृथ्वीमा फुलबारी नाम गरेको कुनै एउटा ठाउँमा फुल फुल्यो। ती फुलहरू चेतनाको अभावमा बसिरहेका मानिसहरू जो पूर्ण रूपमा मानिस बन्न सकेका थिएनन् र उनीहरूसँग त्यतिखेर भाषा थिएन र त्यो फुललाई बतासहरूले माया गरेर सुमसुमायो। जब सुन्दर र सौन्दर्य युक्त फुलको अगाडि मायाले बतासहरू चल्न लागे, बतास चल्दा चल्दै सङ्गीतको जन्म भयो। सङ्गीत बतासको लहर सँगसँगै सर्वत्र सर्वत्र फैलियो र चेतनाका केही फुलथुङ्गाहरू सर्वत्र फुल्न थाले र मानिसहरू ती सङ्गीतहरू सुनेर खोलाका छेउहरूमा आफूलाई प्रिय ठाउँ ठानेर छान्न थाले र त्यही सङ्गीतको कोमलतामा, त्यही सङ्गीतको प्रियतामा मानिसहरू आफैभित्र पुलकित भए र व्यक्त गर्नको निम्ति उनीहरूले आवाज खोजिरहे, आवाज खोजिरहे। त्यही आवाज खोज्ने क्रममा भाषाको विकास भयो र त्यो भाषाको विकास सँगसँगै एउटा नयाँ सभ्यता पृथ्वीमा बस्दै गयो मान्छेको र त्यो सभ्यताले थुप्रै थुप्रै गाउँ बनायो, सहर बनायो, नगर र महानगरहरू बनाए र त्यही सभ्यताको एउटा बस्तीमा दुर्गाबहादुर शाहले घर बनाएको छ र यो घर तेस्रो तलामा उक्लिरहेको छ। म चाहन्छु त्यो घरको यो प्रारम्भ हो, प्रारब्ध हो, यो घरले सयौं तला थपिरहन् भन्ने शुभकामना सहित आयोजकलाई शुभकामना मन्तव्य दिने यो सुनौलो अवसर प्रदान गरेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
भावहरू आउने क्रम जारी नै रहेको छ। यतिखेर विभिन्न सञ्चार माध्यमबाट सम्बोधन गर्न मन्तव्य व्यक्त गर्ने क्रममा म यतिखेर हामी स्टेजमा आमन्त्रण गर्दैछु लोकगायिका, विशेष गरी साहित्य।
धन्यवाद उद्घोषिका बहिनीलाई। यहाँहरू सबैमा मेरो हृदयदेखि नमस्कार टक्राउन चाहन्छु र सर्वप्रथम त मलाई पनि शुभकामनाका दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। दुर्गाबहादुर शाह जसको कृति भर्खरै लोकार्पण भएर अब केही समयपछि नै हाम्रो हातहरूमा पर्नेछ, त्यो कृतिहरू हामीले पढ्न पाउनेछौँ। सर्वप्रथम उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँका कृतिहरू नेपाली साहित्यको भण्डारमा वर्षैपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि धेरैभन्दा धेरै गुणा वृद्धि भइराखोस् र नेपाली साहित्यको भण्डारले धेरै कृतिहरू दुर्गाबहादुर शाहबाट पाउन सकोस्, यो मैले कामना व्यक्त गर्दछु। म व्यक्तिगत तर्फबाट र हाम्रो संस्था छ, हामी त्यो संस्थामा सँगै रहेर काम गर्छौँ। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान भन्ने हाम्रो संस्था छ, त्यसमा दुर्गाबहादुर सर सचिव हुनुहुन्छ, हामी सँगै काम गर्छौँ। सिंह प्रतिष्ठानको तर्फबाट पनि मैले शुभकामना दिन चाहन्छु। र दुर्गाबहादुर शाहको धेरैवटा पाटाहरू छन्, यहाँहरूलाई पनि विविधै भएको कुरा हो। उहाँ कुशल प्रशासक हुनुहुन्छ, कुशल व्यवस्थापक हुनुहुन्छ, एक असल श्रीमान हुनुहुन्छ, असल बाबा हुनुहुन्छ, असल साहित्यकार हुनुहुन्छ, कुशल गजलकार हुनुहुन्छ। तर मैले देखेको अर्को एउटा पाटो पनि छ दुर्गाबहादुर शाहको, त्यो हो उहाँ असल मानव हुनुहुन्छ, त्यस्तो मलाई लाग्छ। अहिलेको जमानामा, अहिलेको युगमा सहयोग गर्ने हातहरूभन्दा खुट्टा तान्ने, धकेल्ने, लडाउनको लागि बढी अग्रसर छन् अहिलेका हातहरू, प्राय प्राय जसो हामीले देख्ने गरेका छौँ। तर यस्तो समाजमा दुर्गाबहादुर शाह सरले जसलाई पनि, चाहे दुखी होस्, चाहे सुखी होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जसको लागि पनि उहाँ तत्पर हुनुहुन्छ जति बेला पनि सहयोग गर्नको लागि। त्यसले गर्दाखेरि त्यो पनि कामना गर्न चाहन्छु, उहाँको सहयोगी हातहरू सधैँ अघि बढिराखुन्। समाजमा सफल मान्छेहरू धेरै हुन्छन् तर असल मान्छेहरू कमै हुन्छन्। त्यो कमै असल मान्छे मध्येको एक हुनुहुन्छ दुर्गाबहादुर शाह जस्तो मलाई लाग्छ। समय धेरै छोटो छ भनिराख्नु भएको छ पूर्ववक्ता साथीहरूले पनि, त्यसकारण मैले धेरै भन्न चाहिनँ र नजिकिएको विजयादशमीको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गाबहादुर शाह सरको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्न चाहन्छु। लक्ष्मी त सधैँ उहाँसँगै छन्, दुर्गा पनि दाहिने हुन्, यही कामना गर्दै एउटा सानो गीतबाट यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हे सोर राम्रो
विशेष गरी प्राथमिकतामा पारेर यहाँ आउनुभएको छ। म कास्की जिल्लाका स्थानीय
विशिष्ट प्रमुख अतिथि, देशको मापन संस्कृति कस्तो छ, सभ्यता कस्तो छ भन्ने बहुप्रतिभाका धनी दुर्गाबहादुर शाह बाबाज्यूले विभिन्न कृतिहरू लेख्ने क्रममा आज जुन एउटा कृति विमोचन भइसकेको छ, हाम्रो कार्यक्रम पनि एउटा विमोचनको कार्यक्रम सकिएको छ र त्यसमा उहाँले लेख्नुभएको त्यसभित्रका कुराहरू त पढिसकिएको छैन। अवश्य नै त्यो भित्र यो समाजलाई, यो समाजको दर्पण गर्ने, समाजलाई देखाउने हिसाबका दिशानिर्देश गर्ने कुराहरू त्यसमा पक्कै पनि होलान् भन्ने मलाई अनुभूति लागेको छ। र उहाँले जुन एउटा असल प्रशासक र असल सामाजिक व्यक्तित्वको साथसाथै आफूलाई एउटा साहित्यको रूपमा यस समाजमा उपस्थित गराउनु भएको छ। अझ उहाँ फुल फुल्दै जानुहोस्, अझ अगाडि बढ्दै जानुहोस् भन्ने पनि म शुभकामना टक्राउन चाहन्छु। र यो आजको यो उपस्थितिले उहाँप्रति देखाएको यो सद्भाव अझ बढ्दै जाओस् र उहाँका कृतिहरू अझै परिचित हुँदै जाउन् भन्ने म शुभकामना टक्राउन चाहन्छु। म साहित्य व्यक्तित्व पनि नभएको कारणले गर्दा म धेरै कुराहरू नगरिकन उहाँको उज्जवल भविष्यको कामना गर्दै हाम्रो यस राष्ट्रले पाउने कीर्ति एउटा हाम्रो यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूले हामीलाई यहाँ दिएका कविताहरू अथवा निबन्धहरू र अन्य विशिष्ट कृतिहरूको जस्तै उहाँ पनि एउटा समाजमा साहित्यकारको रूपमा उज्जवलमय व्यक्तित्वको रूपमा स्थापित हुन सक्नुहोस् भन्ने शुभकामना टक्राउँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यहाँबाट हामीले आभास गरिरहेका छौँ, हाम्रा स्रष्टाले आभास गरिराख्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूले उहाँलाई शुभकामना हृदयदेखि प्रकट गर्नुभएको छ। र अबको क्रममा पनि हामी आजको यस समारोहका जुन समायोजन गरेर अगाडि ल्याएको छन्, तसर्थ उहाँलाई कस्केली अधिकृत समाजका
आभार प्रकट गर्दछु। सर्वप्रथम यस सभाका सभापति महोदय एवं कस्केली अधिकृत समाजका उपाध्यक्ष एवं नेपाल खाद्य संस्थान गण्डकी अञ्चल धौलागिरी अञ्चलका अञ्चल प्रमुख भगवान पन्तज्यू, आजका विशिष्ट अतिथि त्रय ब्रह्मा विष्णु महेश भन्छु, धर्ममा पनि ईशा, ईश्वर र अल्लाह तिनटा। त्यस कारणले गर्दा यस हिसाबले पनि आज चाहिँ के अरे विशिष्ट अतिथिज्यूहरू त्रय हाम्रा वरिष्ठ साहित्यकार, नेम स्पिक्स it self भन्छ, नाम आफै बोल्छ, आजका वरिष्ठ साहित्यकार सरुभक्त श्रेष्ठज्यू, यसै गरी वरिष्ठ साहित्यकार प्रकाश सायमीज्यू, यसै गरी कवि मिन द्वन्दी भनेर चिनिने अर्थविद नेपाल राष्ट्र ब्याङ्कका मुख्य व्यवस्थापक श्री मिनबहादुर श्रेष्ठज्यू, कस्केली अधिकृत समाजका आदरणीय सल्लाहकारज्यूहरू द्वय नरहरि बरालज्यू र शिवप्रसाद पराजुलीज्यू, बिम्बकवि रमेश श्रेष्ठज्यू, मेरा गुरु आदरणीय समीक्षक डाक्टर रामनाथ ओझाज्यू, यहाँ विशिष्ट पाहुनाहरू यहाँ उपस्थित हुनुहुन्छ। मेरो आँखाले सबैलाई पढिराखेको छु, मैले देखिराखेको छु। कसैलाई यसमा के एउटा गीतै पनि छ नि, आफूले मनले खाएको जहाँ बस्दा पनि आफ्नै हुन्छ। वास्तवमा हामी जहाँ बसेको छौँ आफ्नो मनले बसिरहेको छौँ। मैले पढेको छु यहाँहरूको मन, यहाँहरूभित्र म पसेको छु। मैले आज चाहिँ यो वर्षभरि हजुरहरूले मलाई आज 10 मिनट मात्रै दिनुभयो भने यो वर्षभरि मलाई तपाईँहरूले टाइम दिनु पर्दैन। मेरो आज यति हजुरहरूसित हार्दिक अनुरोध गर्दछु। म बिरामी भए पनि हजुरहरू भेट्न नआए हुन्छ, तर आजको यो दिन मलाई चाहिँ के अरे हजुरहरूले 10 मिनट सिर्फ मेरो चारवटा चाहिँ यहाँ कविताहरू छन्, त्यति पढ्ने चाहिँ मलाई टाइम दिनुहोला भन्ने चाहिँ म आग्रह गर्दछु। यसमा पढिसकेको छु, मैले देखिरहेको छु, प्रत्येक कुनामा मैले हेरिसकेको छु। मलाई सम्झेर आइदिनु भयो, सर्वप्रथम आभार प्रकट गर्दछु। मैले 10-15वटा विधाहरू लेख्दै गएँ, कहिले इतिहास लेखेँ, कहिले नियात्रा लेखेँ, तर मलाई टची हुँदै जानुपर्छ। 40 सालमा बङ्गलादेश घुम्न गएँ, त्यसपछि पनि थाइल्यान्ड घुम्न गएँ आफ्नै खर्चले। तर म सेमिनारहरूमा जाँदाखेरि तर थाइल्यान्ड जाँदाखेरि, जापान जाँदाखेरि मन छोयो। भगवान जति त मन्दिर नेपालमा, so many temples are in Nepal, तर भित्र चाहिँ के अरे भगवान त त्यहाँ रहेछन् जस्तो लाग्यो। विकास भनेको चिज त मैले देखेँ त्यहाँ। त्यहाँ विकास भनेको त कस्तो रहेछ भन्दाखेरि त हामीमा सम्पत्ति छ, हामी सफ्टवेयर पार्ट र हार्डवेयर पार्ट भन्ने हुन्छ क्या कम्प्युटरमा। एउटा हार्डवेयर पार्ट छ, सबै कम्प्युटर ल्याएर दिएको हुन्छ, चलाउने ढङ्ग छैन, के गर्ने? त्यहाँ अब चलाउने ढङ्ग छ, कम्प्युटर छैन। त्यहाँको मान्छेहरूको बोल्ने पनि ढङ्ग छ र त्यो चाहिँ के अरे हार्डवेयर पार्ट, त्यो चाहिँ के अरे भौतिक विकास पनि त्यत्तिकै। मैले त भगवान्लाई पनि मान्दिनँ होला जस्तो लागेर मैले त्यहाँ नियात्रा पनि लेख्दै गएँ होइन, निबन्धहरू लेख्दै गएँ, कविता लेख्दै गएँ, गीत लेख्दै गएँ, धर्म दर्शन लेखेँ, यावच्चित आर्थिक लेखहरू लेखेँ। आर्थिक लेख लेख्दाखेरि त पैसा पनि पाइने, राष्ट्र ब्याङ्कले त 1200-1500 रुपियाँ दाम पनि दिने, अनि नम्बर पनि 2-4 नम्बर आउने फेरि यो प्रमोसन हुने बेलामा। त्यसरी लेख्दै गएँ पनि त्यही नम्बरले फेरि मलाई प्रमोसन पनि गरायो। वास्तवमा 2055 सालमा हाम्रो आदरणीय डाक्टर चाहिँ के अरे मिनबहादुर सरलाई थाहा छ, प्रशिक्षण भन्नेमा capital formation in economic development भनी मैले आर्थिक लेख्दाखेरि त्यति बेला पनि 1200-1500 रुपियाँ दाम आउने, तलब बरु थोरै थियो, त्यो लेखेकोबाट खुब आउने। फेरि मैले जम्मै पैसा मास्थेँ, तर त्यो चाहिँ के अरे त्यो लेखा पैसा एकदम कलेक्सन गरेर यति आनन्द लाग्ने, कविता लेख्दै जाने, त्यो ट्याक्स कटाएर 280 रुपियाँ आउने थियो, त्यो त्यसरी जम्मा गर्दै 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 आएँ। अनि त्यसपछि त्यो समयले कोरेका रेखाहरूमा यस्तै गरेर गरेर चाहिँ यो त खिचडी भयो भन्नुभयो, कसैले क्वाटी भयो भन्नुभयो, कसैले के के भन्नुभयो, वास्तवमा यो विधै होइन भन्ने कुरा भयो। वास्तवमा म आफैलाई पनि यो के विधा हो त, यस्तो के जन्मिया होला, म आफैलाई लाग्यो कि तपाईँ के हो भन्दाखेरि त म के हो के हो, अब इतिहास पनि लेखाएको छ, अर्थशास्त्र पनि लेखाएको छ, धर्मदर्शन लेखाएको छ, 10-15वटा विधा लेखाएको छ। मलाई पनि गाह्रो भयो। डाक्टर रामनाथ ओझा सरले मलाई यही समयले कोरेका रेखाहरूमा भन्नुभयो, शाहजी तपाईँले गीत लेख्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ, कविता लेख्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ लेख्नुहोस्, सबै प्रत्येक विधा समात्दै जानुहोस्, तपाईँ सफल हुनुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट मलाई इन्टरभ्यूहरू सोध्न, अब यो अलिकति यो लेख्ने गरेपछि अलिकति यो सञ्चार क्षेत्रमा पनि ठाम पाइँदो रहेछ फेरि। अनि त्यहाँ गयो, तपाईँको कुन विधा, मलाई त्यही समस्या पर्यो। र अनि त्यसपछि मैले यो विधा छोडेर गीती एल्बम, आधुनिक गीती एल्बम मैले निकालेँ। त्यसबाट पनि म्युजिक एवार्डहरू पनि मलाई मिल्यो। गौरव लाग्छ, हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, डोके पाखे जे भए नि आमा मेरी उनै। वास्तवमा डोके हो दुर्गा शाह, हामी यहाँ जति पनि छौँ नेपाली छौँ, डोके भन्छ नि, डोक्या छोरा भन्छ नि, डोके होइन बाबा, पाखेको छोरा भन न, तर सगरमाथा जस्तै छन् मेरी आमा। नेपाल चाहिँ के अरे गरिब छ, अमेरिका गएर कहाँ पर्छ सगरमाथा भन्यो भने त नेपालै भन्नुपर्छ नि, त्यस्तै जस्तो त्यस्ता भनेर यो गीतहरू पनि मैले यसरी लेखेँ। अनि त्यसपछि अब एउटा त विधा त समात्नै पर्ने रहेछ जस्तो पनि लाएर मैले अहिले कविता सङ्ग्रह 2 हरफ, जिन्दगीमा धेरै लेख्नु पर्थ्यो, मैले वास्तवमा 2 हरफभन्दा केही लेख्न सकेको छैन, मलाई घमण्ड छँदै छैन। जिन्दगीमा धेरै लेख्नु पर्थ्यो, 2 हरफभन्दा मैले कति लेखेको पनि छैन। त्यसै भएर यसको सिर्जना, यसको चाहिँ के अरे टाइटल पनि मैले 2 हरफ राखेको छु। अब मलाई अहिले पनि मैले निवेदन गरिसकेँ, म आज मजाले ढुक्क फेरेर मेरा चाहिँ यो कविताहरू म आफैले पढ्नेछु। म दुई तिनवटा कविताहरू, म दुई चारवटा म टपिक्सहरू म पढ्ने अनुमति चाहन्छु। आजको दिन भनेर सम्झन्छु म। भगवान्लाई भन्दा पनि धर्मदर्शन लेखेको छु, बाबा भनेर म धार्मिक प्रवृत्तिको मान्छे हो, तर मन्दिर नगइकन म पहिला मेरो टेबलमा कुर्सीमा आएर टेबलमा बस्नुभन्दा पहिला पनि मैले आजको दिनमा सम्झन्छु। एकपटक जुरुको उठ्ने बित्तिकै घरमा सम्झन्छु।